साथीहरू नमस्ते, welcome back to my YouTube channel after long time. So साथीहरू, आज पनि म फेरि भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। सो म चाहिँ आज मेरो छोराको बर्थडे हो। सो म चाहिँ मेरो छोराको बर्थडेको लागि अनि म भिडियोहरू मेमोरीहरू याद गर्नको लागि भिडियोहरू बनाउँदैछु साथीहरू। सो सबैजना हेरेर साथ दिनुहोला र मेरो ह्याप्पी बर्थडेवाला छोरा पनि यहीँ छ। So happy birthday to you मेरो baby.
Thank you mommy.
So ल के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। चाहिँ भर्खरै राम मन्दिर आइपुग्यो साथीहरू। सो अब एकछिन दर्शन गरेर हामीहरू जान्छौँ। हामीहरू चाहिँ अब रोटी हाल्न लागेको। यहीँ पिठो मुछिसकेँ, यो राति नै भिजाएर राखेको। सो अब रोटी हाल्छौँ। यहाँ चाहिँ बर्थडे हुने मान्छे यहाँ कुरेर बसिरहेछ। यो चाहिँ मेरो फर्स्ट रोटी, फर्स्ट जानुको रोटी, फर्स्ट रोटी।
ओए, यो पनि पौठाको माथिको। आमाले के ल।
कस्तो राम्रो बन्छ त बाबु, कति राम्रो बन्छ।
ठुलो भयो है।
दामी भयो।
तपाईँले हेऱ्यो हुन्न?
स्कुटरको डिक्की।
रोटी साथीहरू।
स्कुटरको डिक्कीमा। स्कुटरको डिक्कीमा।
होइन, स्कुटरको चाबी लिएर आइज फेरि।
ल फर्स्ट।
मैले चाहिँ रोटी हालेर भ्याएँ। कस्तो दामी भयो रोटी पनि अहिले त नेपाली त। वा, अब यसमा मैले प्राउन पापड पुऱ्याउँछु। प्राउन पापड। अब चाहिँ म रोस्ट बनाउनको लागि म्यारिनेट गर्न जाँदैछु मासु। सो यो चाहिँ रोस्टको लागि मासु छ। ल यो फाल त चुहिएन यो सामान यहाँ मुटु। सो यो छ कुखुराको मासु। यसमा चाहिँ मैले धेरै केही लाउन्न, बेसार र चुक मात्र दलेर राख्छु 1.5 घन्टाको लागि। अनि यो चाहिँ ग्रेभी गर्नको लागि राखेको रेडी मासु। सो यहाँ छ, यहाँ चाहिँ मैले प्राउन र पापड पुऱ्याइसकेँ र यहाँ आलु पनि रेडी छ, आलुदम अचारको लागि। सो यही नै हो आज मेरो काम। हामी चाहिँ अब यहाँ डेकोरेसन गर्न लागेको। सो यहाँनिर चाहिँ मेरो डेकोरेसनको यतिमा मैले यहाँ डेकोरेसन गर्छु। Let's start.
कस्तो धमिलाको।
म चाहिँ यहाँ तिल भुट्दैछु साथीहरू, अचारको लागि। यति त गर्नै पर्यो होइन?
Yes.
हुने मान्छेले नि धेरै काम गर्नुभएको छ, भनेको मान्नु भएन, आफै गर्ने रे सबै काम, हो कि होइन?
होइन।
भर्खरै यहाँ डेकोरेसन गरेर आएँ, अनि अब चाहिँ म रोस्ट बनाउँछु। पहिला तिल भुट्नु पऱ्यो, अनि रोस्ट बनाउँछु भनेर साथीहरू। सो आज मेरो बिजी डे यस्तै छ, बिजी दिन। म चाहिँ अब रोस्ट बनाउन लाग्यो। यहाँ चाहिँ तेल खराइसकेँ, अब चाहिँ म रोस्ट बनाउँछु। फर्स्ट मैले चाहिँ केही मिसाएको छैन, एकदम सादा चाहिँ एकदम अर्ग्यानिक तरिकाले हेल्दी टाइपमा बनाएको छु है। तेल तारेपछि त हेल्दी टाइपको आउँछ, त्यही पनि केही नमिसाइकन बनाएको छु मैले रोस्ट चाहिँ। र एकदम घाम लागिरहेको छ साथी, यसरी छाता यसरी राखेर औलाएर म रोस्ट बनाउँदैछु। रोस्ट भयो नि यो चाहिँ रोस्ट। अब रेडी भइसक्यो, हुँदैछ है साथीहरू। साथीहरू, मैले चाहिँ रोस्ट पाकिसक्यो मेरो चाहिँ। अब चाहिँ मैले तरकारी पकाउँदैछु, ग्रेभी गर्न लागेको। यहाँ छ प्याज, टमाटर सब रेडी गरेर राखिसकेको छु मसलाहरू। सो अब चाहिँ म तरकारी पकाउँदैछु। मैले आलुदम पनि बनाएर भ्याएँ, छ तरकारी। सो अब म केक लिन जान्छु। बाबुको चाहिँ है डेकोरेसन। ल, happy birthday to you baby, once more.
Thank you, mommy.
उसले फोन गरेर त्यो।
म त हस्पिटलबाट आएर खाना खायो, त्यहाँदेखि एकछिन यसो।
Popo
काम गरेको
Potato,
कोही नभए त अब।
ल, अब म्यारोनको सबै साथीहरू आइसक्यो। अब चाहिँ केक छ।
तान्छौ हाल्छु भनेर लाइभ।
अहिले नगर के।
सबैलाई देखाउ फेरि।
ल ल ल।
Happy birthday to you. Happy birthday.
Mummy जान्न यता। छ नि त।
भाग्यमानी हुनु, निरोगी बन्नु, पढाइ लेखाइमा दिमाग तेज हुनु, विद्वान वैज्ञानिक डाक्टर बन्ने है बाबु, ज्ञानी बन्ने है, आशीर्वाद छ।
दबाई गरिदिने, हामीलाई चेक गरिदिने है।
स्याहार गरेर रूपले आशीर्वाद दिँदै।
ऊ आउनुभयो। पठाइदिन्छु।
साथीहरू।
डिलको छेउको माथि।
तिन नम्बरमा लगाइदिनु, तिन चारमा।
म्याडम, अब कति वर्ष भयो? 7 भयो।
यता फुपू फुपू फुपू, यता हुनुहुन्छ पुसाई, यता हुनुहुन्छ फुपूहरू।
कान्छा, हजुरको फोनको चार्जर।
ओ बा यार।
दुई दुई मान्छे आउने होला अब।
हो।
मेरो।
बर्थडे परेको, जन्मदिन परेको धेरै राम्रो। सुन्दर सुन्दर भनेर।
ऊ देखाएको मेरो दराजमा हान्दा त्यो अस्तिको मलाई लागेको छ। अर्को त छैन, मैले राखेको थिएँ क्या। अङ्कल ल्याइदिनु न, देखाइदिनु के हुने एकछिन। दराज झुन्डा। त्यो फेरि फोहोर नगर्नु है। त्यो दराज झुन्डा क्या, भित्र खोल्नु न निलो।
अरू के अझै दिनुपर्ने?
अरू?
फुल।
फुल, पछि केक।
अरू त्यति हो।
मनपर्छ मलाई।
बाबु, ह्याप्पी बर्थडे भनेर भन्नु।
अलि उता गर्दा नानी हो। अगाडि, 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 अगाडि। तिमीलाई अहिले केक यहीँ पाउँछ कि? अलि अगाडि। यिनीहरूको त लिएर आएको छ, यिनीहरू टन्न खेल्नु केक। यति ल्याएको छ है।
हुन्छ, सञ्जना भन न।
अब
हाम्रो
भान्जा।
भान्जीको नम्बर लास्ट लास्ट हो अब।
ल, अब चिनाहरूको पालो आयो। ल, चिनाहरू। ल। जाऊ माथि। सिजन लगाइदिन्छ। सिजन लगाएन।
राम्रो भयो।
5-10 रुपियाँ दियो हुन्छ अरे, पर्दैन।
अब तिमी अगाडि बस।
धेरै पढेर ठुलो मान्छे भएर, डक्टर भएर, इन्जिनियर, पाइलट भएर है, सबैले भनेको मान्ने भएर है, ज्ञानी भएर है, त्यही भएरलाई धेरै कमाइदिन्छ है। पनि ल, धेरै पढेर, धेरै इन्जिनियर भएर।
पहिला आफूले लगा।
अनि फेरि केकमा लानु।
जति पनि मेरो लाइफबाट
निकै सकिसकेको छ है।
सिजना जाऊ। सिजना जाऊ।
कान्छा बा, कान्छी आमा। ल,
ल, कान्छी।
हाम्रो बुवाले पनि धेरै धेरै बधाई छ।
ल ल ठुलो गोसाइँ।
छोराको जन्मदिनको खाजा खाँदैछौँ। धेरै धेरै शुभकामना छ सम्पूर्ण परिवारलाई।
ल दिदी, ल फुपूहरूलाई खाऊ है। पुग्यो पुग्यो।
उयो।
म ल्याइ, अब ल्याइदिन्छु। निम्बु पानी आउँदैछ क्या। ल खाऊ है, सबैजनाले खाऊ है। ल हाँ ल हेलो कोला खाएको ल गाइस, बर्थडे पनि भ्याइयो, लुगा पनि फेरेर अब खाना खानु लागेको छ मेरो छोराले। सो आजको भ्लग के कस्तो भयो कमेन्ट गरिदिनु होला। ल तर बाई बाई गरिदिनु ल। मेरो च्यानललाई के गर्ने?
Subscribe, like and comment and share.
Bye Bye.
Bye.